त रिसाए पनि चाँडै आइपुग्थ्यो, कता गयो होला त?
त्यही त भने मोहन भाइ, बसन्त भाइ, अहिलेसम्म छोरी आइपुगेको छैन।
के त्यो सृष्टिलाई किडन्याप गरेर त्यो काजीहरूलाई सिद्ध्याइदिने हो त एक झट्कामै?
समीर,
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
तिनीहरूलाई त नक्सा कोरी कोरी प्लान पारी पारी तिनीहरूलाई मार्नुपर्छ।
तँ चाहिँ नक्सा कोरेर बस, मलाई त हतार भइसक्यो। अहिले गएर तिनीहरूको गर्दनमा यो खुकुरीले च्वाट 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 काटिदिइहाल्छु म।
मैले यो खुकुरी पहिलेदेखि तिनीहरूलाई तर्काएर टप्पै टप्पै काट्नलाई यो खुकुरी मैले जोपेर राखेको थिएँ। मैले तैँले काट्नै सक्दैनस्।
तैँले काट्न सक्दैनस्, म गएर काटिदिइहाल्छु तिनीहरूलाई अहिले नै। च्वाट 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 च्वाट।
त कहीँ कि खै होस्, तैँले काट्न सक्दैनस् भने सक्दैन सक्दैनस्, मलाई के भनिस्?
म काट्छु भनेको सुन्दैनस् तैँले।
समीर,
सृष्टि, तिमी यहाँ
के हुँदैछ यहाँ? कसले मार्ने कुरा गरेको तिमीहरूले?
सबै कुरा सुने क्या हो, बर्बादै हुने भयो क्या हो।
कसलाई मार्ने भनेर हामीले कसैलाई नै होइन, हामीले त कुखुरा मार्ने भनेको। यो मकैको खोयाको खुकुरीले कुखुरा काट्छ कि काट्दैन भनेर यसको र मेरो डिस्कस परिरहेको हो कि।
त्यही त हो।
मलाई तिमीसँग काम थियो।
हो र, के काम हो, भइहाल्छ नि। ल।
ल खुकुरी।
सृष्टि दिदीले केही सुनेको छैन रहेछ है। म त सुन्नु भनेर मेरो सातो फुक्लो उडेको थियो।
त्यही त, मेरो पनि त्यस्तो भएको थियो।
त्यो समीर दाईको मलाई केही पनि विश्वास छैन। सृष्टि दिदी आएपछि त लुखुर लुखुर गयो त, एकैछिनमा मार्ने कुरा गर्छ, काट्ने कुरा गर्छ। अहिले फेरि हाम्रै विरुद्धमा पनि नरम नराम्रो कुराहरू गर्न सक्छ। बरु हिँड, हामी सुन्नु जानुपर्छ।
तिमीले ठिक भन्यौ, अघिसम्म त मार्छु मार्छु भनेको थियो, सृष्टि आएपछि लुकुर लुकुर उसकै पछि गयो। आजकलको जमानामा कसैको भर विश्वास गर्ने हुँदैन। हिँडेर जाऊ।
खोइ खोज्न पनि कहाँ कहाँ खोज्ने हो, अब कसरी भेट्ने हो?
खोज्नु त परिहाल्यो छोरीलाई,
खोज्नु भनेर हिँडेपछि खोज्नै पऱ्यो नि मोहन भाइ। जाउँ न पहिला खोज्नु जाउँ छोरीलाई।
हाम्रै कारणले त अहिले छोरी रिसाएर गएको। खालि बच्चाहरू जस्तो झगडा गरेर बस्छ, यत्रो यत्रो बुढापाका भइसकेपछि झगडा गरेर बस्छ।
त्यही त दाइ, अस्ति पनि छोरीले ठ्याक्कै झगडा गरेर देख्यो, अनि हामीले भन्यो यो त मजाक गरे भन्यो, अहिले त ठ्याक्कै मोहनलाई पिटेकै देख्यो, अनि रिसाउँदैन त।
रिसाइहाल्छ नि छोरी, अब डाइरेक्ट देखेपछि हामीलाई सबक सिकाउनुको लागि गएको हो के, फर्केर आइहाल्छ नि। तर के गर्ने, मनले मान्दैन, खोज्नु त पर्यो नि।
त्यही त, बरु अलि छिटो जाउँ भाइ।
जाउँ।
सृष्टि, के काम हो र भन न यहीँ।
तिमीलाई भेट्न नि काम छैन र मलाई तिमीलाई देख्न मन लागेर आएको। कति मिस गर्छु, यतिका दिन भइसक्यो फोन मेसेज केही गर्नु छैन है।
सृष्टि, तिमीलाई नसम्झेको मैले कहाँ हो र? तिमीलाई त एक पल पनि नसम्झेर म बस्नै सक्दिनँ। तिमी आफै मसँग रिसाएर अबदेखि हामी नभेट्ने, मलाई फोन कल मेसेज कन्ट्याक्ट नगर भनेर गएको होइन तिमी आफै।
अनि मैले त भनिहाल्छु नि, अवस्था नै त्यस्तो थियो, अनि मैले भन्दैमा तिमीले नगर्ने हो त?
तिमी आफैले अबदेखि मलाई नबोल भनेको होइन सृष्टि। त्यसो भनेपछि तिमीले म के गरौँ ल भन त? मसँग नबोली तिमी खुसी हुन्छौ भने ठिकै छ, त्यही भएर तिमी खुसी भएकै हेर्न चाहन्थे, त्यही भएर म तिमीसँग बोलिनँ। म मात्र जबरजस्ती बोलेर माया पनि माया हुन्छ र सृष्टि। तिमीले मलाई अबदेखि कल एसएमएस नगर भनेको थियौ, त्यही भएर म रोक्न बाध्य भएँ सृष्टि। यदि तिमीले मलाई सम्झेको मिस गरेको भए तिमीले मलाई एकचोटि कल गर्न सक्थ्यौ नि त, किन नगरेको? मैले त तिमीलाई मलाई कल एसएमएस नगर भनेको थिएन, तिमीले त गर्न सक्थ्यौ नि, किन रोक्यौ त तिमी?
नमस्ते काजी साहब।
नमस्ते।
ए नमस्ते नमस्ते।
ओहो, आज तिनजना एकसाथ हिँड्नुभएको छ, कता हिँड्नुभयो?
केही काम थियो र काजी साहब तिनजना सँगै हिँड्नुभएको छ।
खास त काम केही छैन, घरबाट छोरी बाहिर गएको थियो, त्यही भएर छोरीले खोजेर हिँडेको नि।
तिमीहरूलाई थाहा छँदैछ नि, हाम्रो एउटै छोरी हो। यसो आँखाबाट कहीँ टाढा गए कि मन आत्तिहाल्छ। अहिलेसम्म आउने टाइम थियो छोरीको, आएन, त्यही भएर खोज्ने हिँडेको नि।
कहाँ कहाँ खोजिसक्यो, गाउँभरि सब खोजिसक्यो, कहीँ छैन। तिमीहरूले देखाएको छ हाम्रो सृष्टि छोरीलाई?
बिहानै त देखेको थिएँ, माथि मन्दिरमा जाँदै हुनुहुन्थ्यो, तर अहिले देखेको छैन काजी साहब।
तर सृष्टि त साह्रै रिसाइ थिइन् नि, केही भएको थियो र काजी साहब घरमा?
छोरी रिसाए रे, रिसाएको होइन, घरमा केही त भएछ छैन।
हाम्रो छोरी कति ज्ञानी छ, तिमीलाई त्यस्तो लाग्यो होला।
हाम्रो छोरी घुम्नु पो गएको त, कहाँ रिसाएर गयो र? धेरै बेर भयो घर नआएको, त्यही भएर यसो खोज्न हिँडेको।
ए त्यसो भए तपाईँ फोन जानु काजी साहब, हामीलाई थाहा भएको भए देखेको भए भन्नुहुन्थ्यो, थाहै छैन हामीलाई, कसरी भनौँ?
सृष्टि सानो बच्चा त होइन नि हराउनलाई। काजी साहब चिन्ता नगर्नु, भेटिन्छन्।
ल ल हामी खोज्न जान्छौँ है।
ल ल हुन्छ।
हुन्छ काजी साहब, हुन्छ, हवस्। ए यो काजीहरू के हो के, केही बुझ्नै सकेन मैले त। कहिले छोरी हराउने, कहिले काजीहरू झगडा गर्ने, गाह्रो छ।
यस्तै हो कि चन्द्र दाइ, हुने खानेको घरमा नाटकै बेसी।
त्यही त भयो नि, म पनि यो काजीहरूको नाटक देखेर वाक्क दिक्क भइसकेँ। तर त्यो सृष्टि कहाँ गयो होला नि?
मलाई के थाहा सृष्टि कहाँ छिन् भनेर, के हामी तिनको गोठालो हो र हामीलाई थाहा हुनलाई? कसै नभएको छोरी नचाहिने माया गरे पुलपुलाएर राखेछ यो काजीहरू।
त्यति साह्रो नभन न बहिनी, आफ्नो छोरी हो, माया त लागिहाल्छ नि। त्यही पनि फेरि बिहानदेखि फर्केको छैन रे सृष्टि।
कहाँ फर्किन्थिन् त, गयो होला नि त्यो समीरलाई भेट्न। हामीलाई थाहा नभएको हो र समीरसँग चक्कर चढ्यो भनेर।
होइन होला बहिनी, समीरले भेट्न त उनीहरू त पहिले छुटिसके, त्यही भएर समीर झन्डै मऱ्यो, त्यही भएर हामीले बचाएको समीरलाई।
त्यो त नाटक हो तिनीहरूको, कहाँ छुटिन सक्छन् र तिनीहरू, हामीलाई थाहा छैन र? त्यो सृष्टि कम्ता घुसघुसी छन् र, भित्रभित्र कम्ता माया गर्छ। मलाई थाहा नि, बाबा र काकाको डरले नदेखाएको।
त्यो त अलिअलि मलाई पनि थाहा छ, तर आज सृष्टिसँग समीर रहेछ भनेर काजीहरूले भेट्ने भए।
भेटेको त राम्रो हो नि, अर्काको छोरी चेलीलाई कस्तो गर्छन् काजीहरूले, आफ्नो छोरी देखुन् न।
ल ल अर्को विषयमा के बोलेर बस्ने भने जाम जाम।
जाम जाम जाम।
तिमीलाई के थाहा मेरो घरमा के बितिरहेको थियो भनेर? त्यतिखेर त मैले तिमीलाई तिम्रो बाटो अलग मेरो बाटो अलग, मलाई फोन म्यासेज केही पनि नगर, भेट्दा पनि नभेट भने। तर मलाई के बितिरहेको छ तिमीलाई के थाहा? मेरो घरमा कस्तो हाल भइरहेको थियो, मेरो परिवारको अङ्कल बाको कस्तो थियो, तिमीलाई के थाहा? त्यो समयमा मेरो बाबा र अङ्कलहरूले प्रेम सम्बन्ध नस्वीकारेर भीम र पार्वतीले कालो मोसो दलेको होइन कि तिमी त्यस्तै चाहन्थ्यौ हामीलाई पनि कालो मोसो लगाओस् भनेर? अनि थाहा छ तिम्रो र मेरो भिडियो कसैले मेरो बाबा र अङ्कललाई देखाइदिएछन्। मैले कसरी सम्हालेँ होला त्यो अवस्थालाई? धन्न बाबा र अङ्कलले त्यो भिडियोको विषयमा फेरि पनि मलाई केही पनि सोध्नु भएको छैन। मलाई त भित्रभित्रै तिमीलाई केही गर्नु होला कि, तिमीलाई केही नराम्रो होला कि भनेर कति पिर परेको थियो। धन्न तिमीलाई केही पनि भएको रहन्छ।
भिडियो खिच्यो रे, को रहेछ त्यो भिडियो खिच्ने चाहिँ हाम्रो? त्यही पनि हामीले के गरेका छौँ र सृष्टि त्यस्तो नराम्रो काम? तिमी नडराउ सृष्टि, तिमीलाई केही पनि हुन्न। तिम्रो बाबा अङ्कलहरूले तिमीलाई केही पनि गर्न सक्नुहुन्न। उहाँहरूको त तिमी प्यारी एक्लै छोरी हो, उहाँहरूले तिम्रो खुसी चाहन्छ अनि म पनि तिम्रो साथमा छु।
यसले के के नै कुरा गर्दो होला भनेको त यसले त आफ्नो प्रेमिकालाई फकाएर पो बस्दो रहेछ त।
कति दिनदेखि तडपेर माया माया भनेर बसिरहेको थियो, आज भेटेको त कुरा गरेर पो बसिरहेछ त।
हाम्रो प्लान के के थियो, यसले त हाम्रो प्लानको कुनै वास्ता छैन। हाम्रो प्लानको कुरामा अगाडि बढ्ला भनेको त यसले त आफ्नै जीवन सक्सेस गर्ला जस्तो छ।
अघि त कति न काजीलाई भेटेर काट्छु मार्छु जस्तो कुरा गर्दै थियो, अहिले सृष्टिलाई भेटेको त हेर लुत्रुक्क परिरहेछ।
यसले धोका दिन्छ भन्ने त पहिल्यै लागेको थियो कि मलाई।
मलाई पनि विश्वासै थिएन, आखिरमा आफ्नो औकात त देखाएरै छाड्यो नि।
यसले अब हाम्रो बारेको प्लान सृष्टिलाई भन्यो भने हामीलाई यो गाउँमा बस्न त गाह्रै होला जस्तो छ।
अब हामीलाई काजीहरूले यो गाउँमा टिक्नु देला जस्तो छैन, अब हामी भागिहाल्नुपर्छ।
भागेर कहाँ जाने? काजीहरूको पहुँच त तलदेखि माथिसम्म छ र गाउँदेखि सहरसम्म छ।
यदि यो काइतेले हामीलाई त्यस्तो गरेको थाहा पायो भने हामीले यसलाई यसै छोड्नु हुँदैन।
हामी मरे नि बाँचे नि हामीले केही भइदियो भने यसलाई पनि जिउँदो छोड्नुहुन्न।
तिम्रो घर परिवारमा के बितिरहेछ, तिम्रो मनमा के बितिरहेछ मलाई कसरी थाहा हुन्छ सृष्टि? तिमी आफै मसँग कन्ट्याक्टमा नबसेपछि, नबोलेपछि। म भगवान् त होइन नि, सबैको मनमा के के भइरहेछ मलाई यत्तिकै थाहा हुन।
तिमीसँग त कुरा गर्नै बेकार छ। झन् यत्रो दिनपछि बाबा र अङ्कललाई छलेर भेट्न आएको, मलाई बुझ्ला नि, खुसी होला नि भनेको त उल्टो उल्टो कुरा गर्छौ। हो, मै दोषी हो। झन् मलाई देखेर खुसी होला भनेको त मलाई नै गल्ती देखाएर दोष देखाएर बसिरहेछ। मेरो चिन्ता भए पो, मलाई विश्वास गरे भए पो, माया गरे भए पो तिमीले बुझ्थ्यौ त मलाई। यसरी त कहाँ बुझ्थ्यौ? आफूलाई भने कति पिर परेको थियो। बाबा र अङ्कलहरूले भिडियो देख्नुभयो, के गर्नु होला तिमीलाई भनेर उसलाई भने आनन्द छ, भेट्न नपाएर खुसी भइरह होला होइन तिमी त। झन् त्यसमाथि भिडियो देख्नुभयो अनि मेरो फोनहरू चेक गर्नुहुन्न, त्यसमा तिम्रो एसएमएस कलहरू मैले गरेको कलहरू देख्नुभयो भने झन् के गर्नुहुन्छ बाबा र अङ्कलले? त्यति पनि बुझ्न सक्दैनौ तिमीले।
जताबाट पनि मलाई दोष देऊ न, मेरै गल्ती देखाउन। थाहा छ तिमीले त्यस्तो भनेपछि मलाई मेरो मनमा के बित्यो? तिम्रो मात्र मन हो, मेरो चाहिँ मन होइन। म कति तडपेर हिँडेँ पानी बिनाको माछो झैँ। म त मर्न धरी रेडी भइसकेको, मेरो साथीहरूले मलाई बचायो, त्यो कुरा तिमीलाई थाहा छ? म मर्न भनेर रुखमा डोरी बाँधेर पासो धरी लागिसकेको मान्छे, मेरो साथीहरू नआइपुगे भए म मरिसक्थेँ, आज यो धरतीमा हुँदैन थियो, तिमी र मेरो आज यसरी भेट पनि हुँदैन थियो होला। म कुन अवस्थामा थिएँ, कुन अवस्थामा छु, अझ पनि तिमीले बुझेको रहेनछौ सृष्टि मलाई। तर तिमीलाई एक्कासी मैले भेट्न पाउँदा म त धेरै खुसी भएको छु सृष्टि।
के गर्ने समीर, समय नै त्यस्तै रहेछ, न तिम्रो दोष न मेरो दोष, कहिलेकाहीँ समय नै दोषी बन्दो रहेछ। निकै बलवान रहेछ समय समीर। तिमी त्यता जस्तो थियौ, म पनि यता त्यस्तै थिएँ। तिमी बिना पल पल तडपिरहेको थिएँ, पौलाउन मात्रै सकेको थिएन। के गर्ने समीर, मैले त केही सोच्न पनि सकिरहेको थिएन। तिमी आफै भन न, तिमी बिना म पनि त जिउँदो लास नै हो नि।
होइन दाइ, डाँडा काँडा सबै खोला नाला खोजिसक्यो, कहीँ भेट्दैन, कहाँ गएछ छोरी?
हो भने कता कता खोइ त्यत्रो खोजिसक्यो।
त्यही त कृष्ण दाइ, थकै लागिसक्यो। तेरिका
अब उता एकचोटि हेरौँ न।
ल जाउँ।
अब यसो एक राउन्ड हेरौँ कता गएको छ। साह्रै थाक्यो,
थाक्यो थाक्यो, अब कहाँमारि खोज्ने छोरी?
यत्रो डाँडा काँडा सारा खोजिसक्यो, छोरी भेटिँदैन यार।
यो सबै दोष हाम्रै हो।
भनेको मान्दैन तिमीहरू, झगडा गरे गरे गर्छ। बिचरा छोरी बिहान निस्केको, भोक पनि लागिसक्यो होला, केही खाएछैन होला।
त्यही त दाइ, बिचरा छोरी समयमा खाना खाएन भने बिमारी परिहाल्ने, पानी पनि खानु पाएको छैन होला, कहाँ खोज्ने होला त? जसरी आज खोज्नै पर्छ छोरीलाई।
अब त म दाइ कहिले झगडा गर्दिनँ, छोरीले जे भन्छ त्यही मान्छु। यो झगडा गऱ्यो आफैलाई टेन्सन। ल हेर्नु त, बिहानदेखि खोजेको अहिलेसम्म पाएको छैन, न छोरीले खानु पाएको छ न हामीले खानु पाएको छ। के खाइराख्यो होला?
अब मैले कान समाती, अब म पनि झगडा गर्दिनँ, बरु भाइले एक थप्पड हाने पनि सहन्छु, अब झगडा कहिले नगर्ने।
तपाईँले त सहन्छु मात्र भन्नुहुन्छ दाइ, मलाई त अब तपाईँले जति पिटे पनि अर्को गाला थापिदिन्छु बरु, म कहिले अब झगडा गर्दैन।
हो, छोरीको खुसी नै हाम्रो खुसी हो। छोरीले जे चाहन्छ हामीले त्यही गर्नुपर्छ। झगडा गरेर छोरी मात्रै रिसाउने हो नि त, हाम्रो घर पनि बिग्रिन्छ नि त, भैरभालो हुन्छ त। त्यही भएर हामी झगडा गर्नु भएन।
हामीले पो सानो सम्झेर छोरी, हाम्रो छोरी कति बाटो छ हेर्नु त, हामीले सबक सिकाउनलाई हिँडेको छ।
हो दाइ, हाम्रो छोरी कति बठ्या है, हाम्रो इज्जत बचाउन, हाम्रो घर बचाउन छोरीले यस्तो गरे हो।
हामी पनि त्यत्तिकै चिन्ता लिएर बसिरहेका छौँ। जाउँ जाउँ हामी घर जाउँ, आइहाल्छ नि।
ल ल दाइ जाउँ, छोरीले हामीलाई एकछिन सताएको मात्रै हो, अन्न धुन्न कहाँ खोज्ने, यत्रो खोजिसक्यो।
हो नि दाइ, हामीले मात्र माया गर्छ र छोरीले पनि हामीलाई माया गर्छ नि। हाम्रो मायाले पनि तानेर ल्याइहाल्छ नि छोरीलाई। अहिले जाउँ।
ल ल जाउँ ल ल ल।
जाउँ जाउँ ल।
फेरि के भयो सृष्टि?
के भयो मोहनलाई? ए मोहन, मोहन के भयो त्यसलाई? मोहन भाइ के भयो मोहनलाई?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार।